ए धेरै आए माइक समय कराउने, आज आउने दुई दिनमै हराउने, धेरै आए।
मेरो पैसा झिकेर गन्छ त, हारेपछि जान्छु पो भन्छ त। मेरो पैसा झिकेर गन्छ त, हारेपछि जान्छु पो भन्छ त।
ए कस्तो खपर रहेछ नि मेरो, सानसानैले पारिदिन्छन् अप्ठ्यारो।
प्रतिभा छ जहाँ पनि देखाउँछु, इतिहासमा आफ्नै नाम लेखाउँछु। प्रतिभा छ।
ए तिमी जस्ती बचेरीहरू गाह्रो भएछ हुर्काउन के गरौँ।
तिम्रो कुरा सब मैले सुन्छु त, त्यसो भए भाइरल नि हुन्छु त।
मेरो श्रीमान यस्तो बिरामी हुनुहुन्छ, उहाँले चाहिँ दिन रात कामै गरेर खुवाउनुहुन्थ्यो पहिलेदेखि। अहिले चाहिँ उहाँ बिरामी भएपछि एकदम गाह्रो हुन्छ, उहाँलाई केही गरी पनि औषधि गर्न नसक्ने स्थिति भयो। त्यही भएर सबैजनालाई भन्छु, मेरो लग्नलाई जसरी पनि बचाइदिनु यही नै भन्छु। घर परिवारको साथ पनि भएन मलाई। घर परिवार त 20 लाख रुपियाँ, उहाँ छोरा त्यस्तो हुनुहुन्छ, त्यस्तो छोरा भइकन पनि बुवा आमाले के भन्नुभयो, 20 लाख रुपियाँ मेरो खातामा जम्मा गर नत्र किडनी दिन्छु, नत्र भने दिन्न भनेर पनि भन्नुभयो। पैसा जुटेसम्म म आफै नै दिन्छु श्रीमानलाई भनेर मैले यहाँसम्म लिएर आएको छु।
हे दाजु तिम्रो भर सधैँ पर्छु है, दाजु तिम्रो भर सधैँ पर्छु है, सर्वप्रथम नमस्कार गर्छु है। दाजु तिम्रो भर सधैँ पर्छु है, सर्वप्रथम नमस्कार गर्छु है। कहाँ गयौ भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए तिमी जस्ती बचेरीहरू गाह्रो भएछ हुर्काउन के गरौँ। तिमी जस्ती बचेरीहरू गाह्रो भएछ हुर्काउन के गरौँ। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रो खबर भन न कस्तो छ, तिम्रो खबर भन न कस्तो छ, मसँग आउन गाह्रो भ जस्तो छ। तिम्रो खबर भन न कस्तो छ,
गाह्रो माया लाउँछ के हान्नु झटर। साँच्चै नानु भइसक्यो गाह्रो माया लाउँछ के हान्नु झटर। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। ओ तिमीलाई मैले बिर्सौँला कसरी।
हे ढोकाभित्र बसेर कराको, ढोकाभित्र बसेर कराको, अनि किन दाजु हो डराको। ढोकाभित्र बसेर कराको, अनि किन दाजु हो डराको। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए कस्तो खपर रहेछ नि मेरो, सानसानैले पारिदिन्छन् अप्ठ्यारो। कस्तो खपर रहेछ नि मेरो, सानसानैले पारिदिन्छन् अप्ठ्यारो। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। ओ तिमीलाई मैले बिर्सौँला कसरी।
हे मैले भन्या सब कुरा मानेछौ, मैले भन्या सब कुरा मानेछौ, सियोर दाजु मसँग हार्नेछौ। मैले भन्दा सब कुरा मानेछौ, सियोर दाजु मसँग हार्नेछौ। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
साँच्चै नानु म आज हार्नु छ, तिम्रो जीवन उज्यालो पार्नु छ। साँच्चै नानु म आज हार्नु छ, तिम्रो जीवन उज्यालो पार्नु छ। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। ओ तिमीलाई मैले बिर्सौँला कसरी।
हे मेरो गीत सबैले सुन्छ र, मेरो गीत सबैले सुन्छ र, तिमी हारे उज्यालो हुन्छ र। मेरो गीत सबैले सुन्छ र, तिमी हारे उज्यालो हुन्छ र। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए सुधार है आनी र बानीलाई जसरी नि जिताउँछु नानीलाई। सुधार है आनी र बानीलाई जसरी नि जिताउँछु नानीलाई। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी। ओ तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिम्रो कुरा सब मैले मानेको, तिम्रो कुरा सब मैले मानेको, आफू हारे खुब भन्न जानेको। तिम्रो कुरा सब मैले मानेको, आफू हारे जित भन्न जानेको। कहाँ
रोरीमा रमाउँछौ, कापी कलम कतिको समाउँछौ। आज एकछिन रोरीमा रमाउँछौ, कापी कलम कतिको समाउँछौ। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे रमाइलोमा म पनि रमाउँछु, रमाइलोमा म पनि रमाउँछु, कापी कलम धेरै नै समाउँछु।
रमाइलोमा म पनि रमाउँछु, कापी कलम धेरै नै समाउँछु। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए तिम्रो ध्यान पढाइमा रहन्छ त भन नानु के भन्ने मन छ त। तिम्रो ध्यान पढाइमा रहन्छ त भन नानु के भन्न मन छ त। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे धनीको त सधैँभर धन छ नि, धनीको त सधैँभर धन छ नि, स्वाभिमान भई जिउनलाई मन छ नि।
धनीको त सधैँभर धन छ नि, स्वाभिमान भई जिउनलाई मन छ नि। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे स्वाभिमानी देख्न पाउना नि नमात्यौ है नआउँदै जवानी। स्वाभिमानी देख्न पाउना नि नमात्यौ है नआउँदै जवानी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
सङ्घर्षमा कहिले नि आतिन्न, सङ्घर्षमा कहिले नि आतिन्न, पढ्दैछु नि म कहिले मातिन्न।
सङ्घर्षमा कहिले नि आतिन्न, पढ्दैछु नि म कहिल्यै मात्दिन। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी छोरी, तिमीलाई मैले सम्झन्थे रातभरि, तिमीलाई मैले बिर्सौला कसरी।
हे खोज्न आउँछन् हजारौँ बासहरू, के गरी छौ मबाट आशहरू। खोज्न आउँछन् हजारौँ बासहरू, के गरी छौ मबाट आशहरू। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
आफ्नो मनमा गीत धेरै बुन्थ्यो नि, आफ्नो
सेरो फेरो ठिक छ नानु आशीर्वाद छ मेरो। गाह्रो हुन्छ यो सेरो फेरो ठिक छ नानु आशीर्वाद छ मेरो। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
ए गल्ती गरे बहिनीलाई पिट्नेछु, गल्ती गरे बहिनीलाई पिट्नेछु, तिम्रो आशिष लिएर हिँड्नेछु। गल्ती गरे बहिनीलाई पिट्नेछु, तिम्रो आशिष लिएर हिँड्नेछु। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
नानु तिमीलाई के भनौँ मैले, नानु तिमीलाई के भनौँ मैले, राम्रो मान्छे बनाउलान् सबैले। नानु तिमीलाई के भनौँ मैले, राम्रो मान्छे बनाउलान् सबैले। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे बारीमा त बिउ पो छर्लान् नि, बारीमा त बिउ पो छर्लान् नि, असल हुन्छु सहयोग त गर्ला नि। बारीमा त बिउ पो छर्लान् नि, असल हुन्छु सहयोग त गर्ला नि। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे नलागुन् है कसैको बातहरू, कापी कलम समाउने हातहरू। नलागुन् है कसैको बातहरू, कापी कलम समाउने हातहरू। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे दुःख सुख भोग्छन् दुःख चाहिँ भोग्दैनन्, सुख भोग्छन् दुःख चाहिँ भोग्दैनन्, असल भसी केही गर्न सक्दैनन्। दुःख भोग्छन् सुख चाहिँ भोग्दैनन्, असल भसी केही गर्न सक्दैनन्। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे यहाँ भन्दा नि के भनौँ मैले, प्रयोग गर्लान् बाल दिमाग सबैले। यहाँ भन्दा नि के भनौँ मैले, प्रयोग गर्लान् बाल दिमाग सबैले। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे त्यो ठाउँबाट अर्को ठाउँ सर्दैनन्, त्यो ठाउँबाट
साथमा हुन्न मनानु, तिमीले बुद्धि बिगारे के जानु। सँगै साथमा हुन्न मनानु, तिमीले बुद्धि बिगारे के जानु। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे नहाँस्दा नि कसैले हँसाउन्नन्, नहाँस्दा नि कसैले हँसाउन्नन्, बाटी छु म फसाउँदै फसाउन। नहाँस्दा नि कसैले हँसाउन्नन्, बाटी छु म फसाउँदै फसाउन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे बाउआमाको कस्तो छ बानी, त्यतातिर हो मेरो ध्यान जानी। बाउआमाको कस्तो छ बानी, त्यतातिर हो मेरो ध्यान। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे छर्नु भन्दा बिउ कहिले छर्नुहुन्न, छर्नु भन्दा बिउ कहिले छर्नुहुन्न, बाबाले त सपोर्टै गर्नुहुन्न। छर्नु भन्दा बिउ कहिले छर्नुहुन्न, बाबाले त सपोर्टै गर्नुहुन्न। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे पीडा नदेऊ मुटुको घाउ बानी, सेवा गर्छु धर्मको बाउ बनी। पीडा नदेऊ मुटुको घाउ बनी, सेवा गर्छु धर्मको बाउ बनी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रो जस्तो चलेको नाउँ छैन, तिम्रो जस्तो चलेको नाउँ छैन, प्रतिभा छ देखाउने ठाउँ छैन। तिम्रो जस्तो चलेको नाउँ छैन, प्रतिभा छ देखाउने ठाउँ छैन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे त्यति साह्रै म जान्ने होइन, त्यति साह्रै म जान्ने होइन, सरस्वती छ पिर मान्नु पर्दैन। त्यति साह्रै म जान्ने होइन, सरस्वती छ पिर मान्नु पर्दैन। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
हे भोक लाग्यो खाजा पो खुवाइजाउ त, भोक लाग्यो खाजा पो खाइजाउ त, त्यसो भए
हट्दै जान्छन् धेरै रातहरू, आउँछन् नानु सहयोगी हातहरू। हट्दै जान्छन् धेरै रातहरू, आउँछन् नानु सहयोगी हातहरू। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मेरो भर त कोही पनि परेनन्, मेरो भर त कोही पनि परेनन्, अहिलेसम्म सहयोगै गरेनन्। मेरो भर त कोही पनि परेनन्, अहिलेसम्म सहयोगै गरेनन्। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए दौरा सुरुवाल लाएको भाइ मेरो, तिम्रो लागि दुध दिने गाई मेरो। दौरा सुरुवाल लाएको भाइ मेरो, तिम्रो लागि दुध दिने गाई मेरो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिम्रो कुरा सब मैले सुन्छु त, तिम्रो कुरा सब मैले सुन्छु त, त्यसो भए भाइरल नि हुन्छु त। तिम्रो कुरा सब मैले सुन्छु त, त्यसो भए भाइरल नि हुन्छु त। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए भाइरल नभौ दुई दिनको लागि, भाइरल नभौ दुई दिनको लागि, त्यति बेला म हुन्छु अभागी। भाइरल नभौ दुई दिनको लागि, त्यति बेला म हुन्छु अभागी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिम्रो कुरा कसले पो मान्छ र, तिम्रो कुरा कसले पो मान्छ र, म भएर तिम्रो के जान्छ र। तिम्रो कुरा कसले पो जान्छ र, म भएर तिम्रो के जान्छ र। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे धेरै आए माइक समय कराउने, आज आउने दुई दिनमै हराउने। धेरै आए माइक समय कराउने, आज आउने दुई दिनमै हराउने। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, ओ तिमीलाई मैले बिर्सौँला कसरी।
हे प्रतिभा छ जहाँ पनि देखाउँछु, प्रतिभा छ जहाँ पनि देखाउँछु, इतिहासमा आफ्नै नाम लेखाउँछु। प्रतिभा छ जहाँ पनि देखाउँछु, इतिहासमा आफ्नै नाम लेखाउँछु। कहाँ गए
त निखार्दै जानु, प्रतिभा त निखार्दै जानु, आशीर्वाद छ हरेस छैन खानु। प्रतिभा छ निखार्दै जानु, आशीर्वाद छ हरेस छैन खानु। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
हे पूजा गर्छन् लक्ष्मी गाईलाई, पूजा गर्छन् लक्ष्मी गाईलाई, भन्देकोमा धन्देवा छ दाइलाई। पूजा गर्छन् लक्ष्मी गाईलाई, भनेकोमा धन्देवा छ दाइलाई। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे हिँड्न सक्छौ सपोर्ट पाउँदै, हिँड्न सक्छौ सपोर्ट पाउँदै, नउड्नु है काइँयो पोख्न आउँदै। हिँड्न सक्छौ सपोर्ट पाउँदै, नउड्नु है काइँयो पोख्न आउँदै। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
गुडाएर खेलाउन गुड्नु त, गुडाएर खेलाउन गुड्नु त, सानी छु नि कसरी उड्ने त। खेलाएर उडाएर गुड्नु त, सानी छु नि कसरी उड्ने त। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए सपोर्ट गर्ने दायित्व मेरो, सपोर्ट गर्ने दायित्व मेरो, अब मुहार नबनाऊ अँधेरो। सपोर्ट गर्ने दायित्व मेरो, अब मुहार नबनाऊ अँधेरो। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
सबै पानी ताउलोमा खनैन, सबै पानी ताउलोमा खनैन, हाँसिरहेछु अँधेरो बनाइन। ताउलोमा खनैन, हाँसिरहेछु अँध्यारो बनाइन। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए लोकदोरीको दियो नै बाल्नु, लोकदोरीको दियो नै बाल्नु, प्रतिभा छ घमण्ड नपाल्नु। लोकदोरीको दियो नै बाल्नु, प्रतिभा छ घमण्ड नपाल्नु। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बाँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ओ तिमीलाई मैले बिर्सौला कसरी।
जसको पनि भरमा त पर्दिन, जसको पनि
नानु भनौला छोरी, ठिक छ नानु भनौला छोरी, तिमीलाई मैले भुलौँला कसरी। ठिक छ नानु भनौला छोरी, तिमीलाई मैले भुलौँला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
नराम्रो काम कहिले नि गर्दैनौ, नराम्रो काम कहिले नि गर्दैनौ, मनमा बसे बिर्सनै सक्दैनौ। नराम्रो काम कहिले नि गर्दैनौ, मनमा बसे बिर्सनै सक्दैनौ। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे भयो नानु अब म जान्छु, भयो नानु अब म जान्छु, बाउलाई चिनो के दिन्छौ ल्याउ लान्छु। भयो नानु अब म जान्छु, बाउलाई चिनो के दिन्छौ ल्याउ लान्छु। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे मेरो पैसा झिकेर गन्छ त, मेरो पैसा झिकेर गन्छ त, हारेपछि जान्छु पो भन्छ त। मेरो पैसा झिकेर गन्छ त, हारेपछि जान्छु पो भन्छ त। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे यस्तै हुन्छ दोहोरीको डोरी, त्यस्तै हुन्छ दोहोरीको डोरी, बाउलाई चिनो त्यही मुस्कान भो छोरी। त्यस्तै हुन्छ दोहोरीको डोरी, बाउलाई चिनो त्यही मुस्कान भो छोरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे चोर मान्छेको घाँटी नै निचार, हे चोर मान्छेको घाँटी नै निचार, चोर मान्छेको घाँटी नै निचार, रुँदै रुँदै बाउ गयो बिचरा। चोर मान्छेको घाँटी नै निचार, रुँदै रुँदै बाउ गयो बिचरा। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी सरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
त्यही त नानु बाउ गयो रुँदै, मेरी छोरी ठुल्ठुली नहुँदै। त्यही त नानु बाउ गयो रुँदै, मेरी छोरी ठुल्ठुली नहुँदै। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे आफ्नो पैसा आफैले गन्देको, आफ्नो पैसा आफैले गन्देको, चक्लेट दिन्न त्यही भएर
पछि आउला भेट हुने धोकोमा, पछि आउला भेट हुने धोकोमा, खेलाउली नि चक्लेटको पोकोमा। पछि आउला भेट हुने धोकोमा, खेलाउली नि चक्लेटको पोको। कहाँ गए बाँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए बाँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे मिलमा गई तोरी पो पेलाउन, मिलमा गई तोरी पो पेलाउन, बच्चा हो र किन्दिन खेलाउन। मिलमा गई तोरी नै पेलाउन, बच्चा हो र किन्दिन खेलाउन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सुन्या छोरीको बिलाउन, उल्टै बाउलाई नसम्झे खेलाउन। सुन्या छोरीको बिलाउन, उल्टै बाउलाई नसम्झे खेलाउन। कहाँ गए बाँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए बाँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे छोरी सम्झी पर्छ नि मन्दिन, छोरी सम्झी पर्छ नि मन्दिन, हुन्छ बुवा खेलाउन भन्दिन। छोरी सम्झी पर्छ नि मन्दिन, हुन्छ बुवा खेलाउन भन्दिन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिम्रो लागि धैर्यवान बनाउला, मेरी नानु ज्ञानी छ भनाउला। तिम्रो लागि धैर्यवान बनाउला, मेरी नानु ज्ञानी छ भनाउला। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
आफ्नो कर्म आफैले चिनौँला, आफ्नो कर्म आफैले चिनौँला, केही साल पछि बाउसँग हिँडौँला। आफ्नो कर्म आफैले चिनौँला, केही सालपछि बाउसँग हिँडौँला। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी,
तिमीलाई मैले
बिर्सौला कसरी।
केही सालपछि बाउसँगै गीत गाउने हिनम्ला भनेर यो दोहोरी टुङ्गिएको छ। यो दोहोरीसँगै यतिखेर हामीलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार छ। आजको दोहोरी तपाईँले हेरिसक्नु भएको छ, अत्यन्तै रमाइलो भएको छ, किनकि आज फेरि पनि लोकदोहोरीका जिउँदो इतिहास, लोकदोहोरीका बादशाह जसले हजारौँ दोहोरी गीतहरू, हजारौँ एल्बमहरू, हजारौँ गीत सङ्गीतहरू हामीमाझ ल्याइसक्नु भएको छ र उत्तिकै रूपमा अनवरत रूपमा दुई दशकदेखि निरन्तर रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ, यो क्षेत्रमा आफ्नो कृतिहरू प्रस्तुत गरिरहनु भएको छ। आज यता साँच्चैकै दोहोरीले भने जस्तै बाउ र छोरछोरी सबैजना लोकदोहोरीका बाउ गायक हाम्रो राजु परियार दाई, फेरि पनि यहाँलाई धेरै धेरै सम्मान छ, धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ।
यो वर्ष यस्तै जुरिरहेको छ दाई?
होइन, यो कता कता भगवान्ले मलाई आफ्नो जिम्मेवारी पुरा गर भन्ने पठाए जस्तो लाग्यो यस साल चाहिँ।
तर यो पनि त हो नि दाइ, एउटा बिउ एउटा बोटले उसले अर्को बोट उमार्न सकेन, उसको बिउ फेरि निस्किन सकेन भने त्यसको अस्तित्व त रहँदैन नि, होइन?
अवश्य पनि मलाई के खुसी लाग्छ भने मिडियाकर्मी साथीहरूले, तपाईँहरू इभन तपाईँहरूले यस्ता यस्ता प्रतिभाहरू ल्याइदिनुहुन्छ, मलाई खुसी पनि लाग्छ। र कता कता फेरि मिडियाले दुःख लाग्दो पक्षहरू पनि छन् यो भित्र, यस्तै प्रतिभाहरूलाई उचाली उचाली ल्याउँछन्, नयाँ नयाँ प्रतिभाहरूलाई फेरि पोजिटिभ पोइन्ट खोजेर आउँछ, फेरि पछि त्यो जब नानीहरूको प्रतिभा निस्किन्छ त्यही बेला फेरि नेगेटिभ पोइन्टहरू खोजेर जान्छन्, त्यसरी राम्रो होइन।
एकदमै एकदमै सस्तो लोकप्रियताका लागि
सस्तो लोकप्रियताको लागि मिडियाकर्मी साथीहरूले पनि कुरो बुझ्दै राम्रो हुन्थ्यो भन्ने मेरो आग्रह हो।
एकदम यो एकदम राम्रो कुरा।
र मलाई आशा छ आज तपाईँले यो मलाई सिलेक्ट गरिदिनु भयो नानीसँग गाउनको लागि। जुन उसको हाम्रो मलाई याद आयो हाम्रो कमला बहिनीको पनि सुरुमा यस्तै थियो, के अरे छानछिन पैसा रुमालमा गाउन आउँला होइन, त्यो त्यस्तै खाले गीतहरू थियो।
कमला भने गनाउला
अहिले कमलाको धेरै करियर आएको छ।
के यसलाई बन्चरे भन्न मिल्छ? यो दोहोरीलाई बन्चरे भन्न मिल्छ? यो तरिकालाई
बन्चरे भनेको अर्कै हुन्छ, बन्चरे भनेको डाइरेक्ट अट्याक हो।
डाइरेक्ट अट्याक गर्ने
तर सब त्यस कारणले यसलाई चाहिँ एउटा श्रृङ्गार रश्मि छ होइन, श्रृङ्गार रश्मि छ।
सिँगार
अब उसले चाहिँ नानीले के बुझ्नुपर्छ भने स्वरलाई अब यो स्वर परिवर्तन हुने बेला अब अझै भएको छैन, 15-16 वर्षपछि त्यो स्वर चाहिँ चेन्ज हुन्छ है, केटाकेटीको दुइटाको चेन्ज हुन्छ। त्यतिखेर चाहिँ मुख बार्ने गऱ्यो भने बारी बारी गर्नुपर्छ, फेरि मुख बार्ने नबार्ने चलन गयो भने जे खाँदा नि हुन्छ। मैले भोगेको चाहिँ त्यही हो भोगाइ होइन। तर अहिलेसम्मको चाहिँ गाउने शैलीहरू ठिक ठिकै छ यतिको। सबभन्दा पहिला प्रयास हो होइन, भाइले ल्याइदिनु भयो, भाइले तपाईँको फर्स्ट गड नै भाइ नै हुनुहुन्छ, किनकि मिडियामा फेस गराउनु भनेको चान्चुने कुरा होइन पहिलोचोटि। त्यस कारणले भाइलाई सम्झिनु नानु होइन। अब मैले भने त्यही हो, अहिले के छ भने उत्ताउलोपन अलिक बढी आएको देख्छु मैले प्रायः दोहोरीहरूमा गाउँदाखेरिमा।
दोहोरीमा।
कसरी गाउने उत्ताउलोलाई पनि श्रृङ्गार त्यो रसले चाहिँ ढाक्न सकिन्छ। जस्तै रियाल के अरे रियाल मात्रै चुहिया छ ठुँडबाट, भर्खर निस्के जति छ गुणबाट होइन, त्यो त्यसै त्यो श्रृङ्गारी रसहरू हाल्न सकिन्थ्यो। तर पनि ठिक छ बहिनी, एकदम राम्रो छ, भविष्य उज्जवल होस्, मेरो शुभकामना यति भन्न चाहन्छु।
यो दाइको यो जुन वचनहरू, यो दाइको जुन ज्ञानहरू मात्र बहिनीको लागि मात्र होइन, हाम्रो लागि मात्र होइन, तपाईँ सम्पूर्ण जसले लोकदोहोरी गाउन चाहनुहुन्छ उहाँहरूको लागि हो। यो एकदमै एकदमै यो अतुलनीय भन्छु म त, यो जुन ज्ञान दिनुभयो।
मलाई सानो कुरो जोडिदिन्छु मित्र, मलाई कमला बहिनीको पनि उहाँबाट पनि सिक्नुपर्ने छ पाठहरू। भर्खर नानी बाबुहरूले चाहिँ पढाइलाई विशेष ध्यान दिनुहोस्। अहिले विभिन्न कमेन्टहरू पनि आउने गर्छ, मैले पढ्ने गर्छु होइन। सधैँ यो दोहोरी मात्रै भन्दाखेरि म दोहोरी त आफ्नो पाटो छँदैछ होइन, पढाइलाई आफ्नो फ्यामिलीको अभिभावकको चाहिँ सबै त्यो सल्लाह सुझाव मानेर हिँड्नुभयो भने तपाईँले 6-6 महिनामा आएर गर्दा पनि हुन्छ होइन, 6-6 महिनामा आएर गर्दा पनि हुन्छ, लगातार गर्नु पर्दैन।
आफ्नो पाठ छँदैछ एकदम एकदमै। र लोकदोहोरी क्षेत्रमा एकजना मात्रै यस्ता गायक हुनुहुन्छ जस्तो लाग्छ मलाई, जसले नयाँ अनुज कलाकारलाई आफूसँगै लिएर अगाडि बढ्न चाहनुहुन्छ, होइन? किनकि पछिल्लो समय हामीले धेरै दोहोरी हेरिसकेका छौँ। हुन त राजु दाईले पनि होइन म मेरो लेभल मिल्दैन, म गाउँदैन भन्न सक्नुहुन्थ्यो नि, तर दाईको के छ सोचाइ भने मेरो कारणले, मेरो एउटा सानो सहयोगले उनको जीवनमा ठुलो परिवर्तन हुन्छ, साथ हुन्छ भने म किन नगर्ने भने त्यो एउटा एकदम महान भावना छ। त्यो भावनाको लागि हामी रोदी टिमको तर्फबाट एकचोटि जोरदार तालीको साथमा सम्मान टक्राउँछौँ राजु दाईलाई। र राजु दाईसँगै आज ममता कुमाल बहिनी, चितवनको बहिनी हुनुहुन्छ। सायद यहाँको मिडियामा दोहोरी गएको छैन, उहाँको मामा हुनुहुन्छ राजु दाईसँगै। मामाले यहाँसम्म ल्याउनु भएको छ, मामालाई पनि हामी सम्मान टक्राउँछौँ, किनकि यो जुन प्रतिभाहरू छ गाउँदेखि खोजेर ल्याउनु त्यो एकदम ठुलो कुरा हो। तर ल्याएर मात्रै भएन, राजु दाईले भने जस्तै यसलाई नियमित, यसलाई कन्टिन्यू रूपमा लान सक्नु, होइन, यही लेभलमा बसाउन सक्नु, त्यो चाहिँ ठुलो कुरा हो। भाइ नानीले अघि भन्नुभएको थियो गीतमा म भाइरल हुन चाहन्छु भनेर, र दाइले पक्कै पनि जवाफ दिइसक्नु भएको थियो। भाइरल हुनु, दुई दिनको लागि भाइरल हुनुभन्दा दाइ जस्तै सदाबहार हुन सक्नु त्यो चाहिँ ठुलो कुरा हो, होइन? हामी फेरि पनि धेरै सम्मान टक्राउँछौँ। र तपाईँलाई कस्तो लाग्यो आजको रोदी? पक्कै पनि धेरै मन पर्यो होला। ममता कुमाल बहिनीलाई तपाईँ यदि साथ सहयोग गर्न चाहनुहुन्छ भने पनि, यहाँको प्रतिभालाई तपाईँले सम्मान गर्न चाहनुहुन्छ, साथ दिन सहयोग गर्न चाहनुहुन्छ भने पनि रोदीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर तपाईँले देखिरहनु भएको छ, स्क्रिनमा देखिरहनु भएको छ। र ममताको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। यहाँको ममताको उज्जवल भविष्य कामना गर्दै ममतासँगै रहनुहुने यतातिर तारा थापा बागलुङदेखि यहाँलाई धेरै धेरै धन्यवाद छ। यतातिर कमला मल्ललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र राजु दाईलाई साथ दिनुहुने हाम्रो ममताको मामा हुनुहुन्छ यहाँ किरण बाबु लामिछाने, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र राजु दाईको छेउमा आज राजु दाईसँगै म दोहोरी गाउनुपर्छ भने धेरै समय प्रतीक्षा गर्नुभएको थियो गणेश दुलाल, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रोधी सुख दुःख बिसाउने चौतारी हो, अघि नानीले भने जस्तै ठाउँ पाएन भन्दै हुनुहुन्थ्यो, नयाँ प्रतिभाका लागि एउटा प्रतिभा प्रस्फुटन हुनका लागि बनाएको चौतारी ठाउँ हो र यो चौतारीमा दुःख सुख दुवै बिसाउनका लागि आउनुहुन्छ। आज हामीसँग नेपालगञ्जदेखि सञ्चारकर्मी खगेन्द्र दाहाल हुनुहुन्छ, जसले मिडियामा रहेर थुप्रै कार्यक्रमहरू, अत्यन्तै उदाहरणीय कार्यक्रमहरू गर्नुभएको छ र यहाँले दुखी पीडितका लागि सहयोगार्थ निरन्तर रूपमा डटिरहनुहुन्छ। हामी खगेन्द्रजीलाई धेरै धेरै सम्मान टक्राउँछौँ र आज खगेन्द्रजीले नेपालगञ्जदेखि दुवै मृगौला पीडित विशेष गरी अमित दर्जी हुनुहुन्छ, जो खजुरादेखि हुनुहुन्छ, खजुरा बाँकेदेखि, र उहाँको श्रीमती माया दर्जी हुनुहुन्छ यतातिर, र सानो सानो एउटा बच्चा हुनुहुन्छ यहाँको, यहाँ आउनुभएको छ। एक वर्षदेखि मृगौला फेल भएर जुधिरहनु भएको छ यो रोगसँग। एकदमै यो कठिन एउटा रोग छ, मृगौला पीडित, मृगौला को समस्या होइन, त्यस रोगसँग जुधिरहनु भएको छ। हामी खगेन्द्रजी उहाँको बारेमा केही यहाँको मुखारबिन्दबाट, यहाँको आवाजबाट केही कुरा राख्छौँ।
उहाँहरूलाई मैले धेरै दिन त भएको छैन, 4-5 महिना अगाडि चाहिँ उहाँहरूलाई मैले भेटेको छु। लगभग 1 वर्ष भयो उहाँहरूको चाहिँ अमित दर्जीको दुइटै मृगौला फेल भएको। मैले अलि ढिलो थाहा पाएँ, त्योभन्दा अगाडि मैले अरू अभियान पनि चलाएको थिएँ, तर पनि हामीले उहाँको चाहिँ उपचार गर्नको लागि नेपालगञ्जमा डायलिसिस गरिरहेका थियौँ र यतिखेर काठमाडौँ हामीले लिएर आएका छौँ। तर हामीसँग आर्थिक अभाव छ। यतिखेर सुरुमै जाँच गर्नको लागि 1-1.5 लाख चाहिँ लाग्छ। सरकारले पनि 5 लाख रुपियाँ दिन्छ, तर हामीले पहिला खर्च गर्नुपर्छ, तब मात्र सरकारले दिने भावनाले सुरुवातमै हामीले उपचार गर्नको लागि अलिकति अलि समस्या आइदिएको छ। र म अमित दर्जीको उपचारको लागि हामी यहाँ आएका छौँ। विशेष गरी उहाँको दुईवटा छोराछोरी छ, एउटा छोरी 12 वर्षको हुनुहुन्छ, छोरा यहाँबाट देखिरहनु भएको छ। उहाँको श्रीमती हुनुहुन्छ, खजुराको क्यान्सर हस्पिटलमा काम गर्नुहुन्छ र उहाँ आफूले काम गर्न सक्नुहुन्न, घरमै बस्नुहुन्छ। निकै दुःख कष्ट झेलेर यहाँसम्म आउनु भएको छ। अरूको घरमा भाडामा बस्नुहुन्छ, 1 वर्ष भयो उहाँहरूले भाडा पनि तिर्न सक्नु भएको छैन। हामीले जेनतेन गरेर अलिअलि सहयोग उठाएर उहाँहरूलाई चाहिँ अहिले यहाँसम्म ल्याएका छौँ, डायलिसिस गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई उहाँलाई केही मात्र सहयोग गरिदिनुहोस्, धेरै सहयोग पनि चाहिँदैन। उहाँले आफैले म मृगौला दिन चाहन्छु भनेर पनि अहिले उपचार गर्न हामीले सम्भव देखिरहेका छैनौँ।
मृगौला मायाजीले श्रीमानको लागि
मायाजीले म आफै दिन्छु भन्नुभएको छ। त्यसको चेक जाँच गर्नको लागि पनि सुरुमा 2-2.5 लाख रुपियाँ खर्च लाग्ने भावनाले अनि अहिले चाहिँ हामी त्यसकै खोजीमा हिँडिरहेका छौँ।
2.5 लाख खर्च।
एकदमै गाह्रो भइरहेको छ यतिखेर।
हामीलाई सहयोगी मनहरूले हेरिरहनु भएको छ होइन, जुन दोहोरी गीत अत्यन्तै लोकपारखी दर्शकहरू हुनुहुन्छ जसले सहयोग गर्न चाहनुहुन्छ होला पनि पक्कै पनि। र हामी आग्रह गर्न चाहन्छौँ यो कार्यक्रमबाट आजको यो रमाइलो हेरिसकेपछि यतातिर कृपया नरहिदिनु होला होइन, एकदम गाह्रो भएको छ मायाजीलाई होइन, यो माहौल नै एकदमै म बोल्नै नसक्ने अवस्थामा पुगिसकेको छु। र म आग्रह गर्न चाहन्छु हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ देश विदेशदेखि हेर्नुहुन्छ, केही सानो भए पनि सहयोग गरिदिनु होला। रोदीको नम्बर पनि छ र सहयोग रोदीको सम्पर्क नम्बर पनि छ, त्यस नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने के छ खगेन्द्रजी?
म अझै पनि काठमाडौँमा केही दिन बस्छु अनि उहाँहरूलाई मैले नेपालगञ्जबाट पनि फलो गरिरहेको छु। विशेष गरी उहाँहरूले म मार्फत पनि मलाई सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि मेरो सम्पर्क नम्बर रहेको छ 9858032182। यो नम्बरमा यहाँहरूले सम्पर्क राख्नुहोला। मेरो फेसबुक मार्फत पनि यहाँहरू आउन सक्नुहुनेछ।
खगेन्द्रजीले यो अभियान चलाउनु भएको छ र उहाँ मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। र रोदीको फोन नम्बर 9849664562 छ, जुन तपाईँको स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ, सहभागिताका लागि नम्बर भनेर आएको छ। त्यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर होइन उहाँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र विदेशबाट हुनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि तपाईँले हामीलाई अर्जुन खड्का म मार्फत पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। केही अमितजी हुन यहाँ बोल्न सक्ने कन्डिसनमा त हुनुहुन्न, र पनि हाम्रो मायाजी प्लिज केही तपाईँ केही कुराहरू।
नाम माया दर्जी। विशेष भन्नाले त मेरो श्रीमान यस्तो बिरामी हुनुहुन्छ, उहाँले चाहिँ दिन रात कामै गरेर खुवाउनुहुन्थ्यो पहिलेदेखि। अहिले चाहिँ उहाँ बिरामी भएपछि एकदम गाह्रो हुन्छ, उहाँलाई केही गरी पनि औषधि गर्न नसक्ने स्थिति भयो। त्यही भएर सबैजनालाई भन्छु, मेरो लग्नलाई जसरी पनि बचाइदिनु यही नै भन्छु। घर परिवारको साथ पनि भएन मलाई। घर परिवार त 20 लाख रुपियाँ, उहाँ छोरा त्यस्तो हुनुहुन्छ, त्यस्तो छोरा भइकन पनि बुवा आमाले के भन्नुभयो, 20 लाख रुपियाँ मेरो खातामा जम्मा गर नत्र किडनी दिन्छु, नत्र भने दिन्न भनेर पनि भन्नुभयो। पैसा जुटेसम्म म आफै नै दिन्छु श्रीमानलाई भनेर मैले यहाँसम्म लिएर आएको छु।
दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ होइन, अब निकै नै, निकै नै गाह्रो अवस्था छ। हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ होइन, हामीले आजको बसाइमा आर्थिक सहयोग गर्न हामीले आज असमर्थ भए पनि हामी पक्कै पनि अर्को बसाइमा तपाईँसँगको अभियानमा तपाईँकै सहयोगमा हामी फेरि पनि अमितजीलाई, अमित दर्जी अनि हाम्रो माया दर्जी यहाँको अहिले काठमाडौँमै उपचारमै हुनुहुन्छ होइन त?
उहाँको चाहिँ अहिले डायलिसिस भइरहेको छ, विशेष गरी भक्तपुरमा उहाँहरूलाई चाहिँ लग्नुपर्ने हो।
अहिले काठमाडौँमै बसिरहनु भएको छ?
अहिले काठमाडौँमै एउटा होटलमा बसाइ छ, बस पार्कतिर। मैले अझ होटलमै नबसौँ, अन्त्य बस्नु भनेर भनिरहेको छु। एकदमै गाह्रो छ, अब यहाँ आफ्नो मान्छे पनि हुनुहुन्न उहाँहरूको कहीँ गएर बस्नको लागि, खानको लागि। र हामीले पहिले चाहिँ अलिकति अभियान चलाएका थियौँ, त्यही अभियानबाट उहाँहरूलाई अलिकति पैसा जम्मा गरेका थियौँ। त्यही पैसा चाहिँ अहिले त्यही पैसाले अलिकति चाहिँ यहाँसम्म आउनु भएको छ। र अमितको म विशेष गरी उहाँको छोराछोरीलाई टुर नबनाऊ भन्न चाहन्छु। उहाँको छोराछोरी साना साना छन्, मायाजीले एक्लै केही गर्न सक्नुहुन्न जस्तो लाग्छ। त्यही भएर उहाँको ज्यान बचाउनुको लागि होइन, ठुल्ठुला नेताहरूको त सरकारले बेहोर्छ, तर उहाँहरू जस्तोलाई कसले बेहोर्ने? हामी सबैले मिलेर थोरै थोरै गर्न सक्यो भने पक्कै पनि उहाँलाई हामीले बचाउन सक्छौँ। मैले बचाउन सक्छु भनेर लागेको छु, तपाईँहरूको पनि साथ चाहिएको छ, यति भन्छु।
के अरे आजलाई यो रोदी टिमको तर्फबाट म केही मैले अघि पनि भनिसकेँ, हामी कामना गर्छौँ यहाँको शीघ्र स्वास्थ्य लाभको र नरुनु होला। तपाईँ नै रोइदिनु भयो भने अमितजीलाई झन् धेरै गाह्रो हुन्छ। मायाजी, तपाईँहरूको यो जुन साथ छ, तपाईँले जुन साथ दिइरहनु भएको छ, यही नै उहाँको लागि ठुलो औषधि हो। र हामीलाई थाहा छ हाम्रो दर्शक वृन्दहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। र आज मेरो व्यक्तिगत तर्फबाट, यो रोदी टिमको तर्फबाट यतिखेर म रु 5000 यहाँलाई एउटा यो सुरुवात मात्रै हो, रोदीको तर्फबाट रु 5000 म सहयोग गर्न चाहन्छु। हामी सम्पूर्णको तर्फबाट, रोदी टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र आजको यो कार्यक्रम हेरेर पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले पनि हामीलाई सम्पर्क गर्नुहुनेछ, त्यो हामीले आशा लिएका छौँ। यो 5000 म मायाजी मार्फत अमितजीलाई हस्तान्तरण गर्न चाहन्छु। मायाजी, र मैले भनिसकेँ तपाईँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ, नआत्तिनु होला। सबैभन्दा ठुलो कुरा तपाईँ आत्मविश्वास, मन दरिलो बनाउनुहोस्। जीवन हो, समस्या अप्ठ्यारो होइन पर्दै जान्छ र त आज रात छ र त बिहान आउँछ, सुनौलो बिहान आउँछ। पक्कै पनि तपाईँको पनि यो अहिले जुन रात छ, बादल लगाइरहेको छ, रात परिरहेको छ, यो रात हटेर सुनौलो बिहान आउनेछ। हामी यही कामना गर्न चाहन्छौँ र फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई। भर्खर मात्र अमित दर्जीको दुवै मृगौला फेल भएको आफ्नो समस्या सुन्दै गर्दाखेरि मायाजी र अमितजीका लागि सहयोग भनेर हामी सँगै आज, हुन त यो कुनै पनि हामीले पहिले पूर्व नियोजित कुरा होइन, पहिले हामीले थाहा कसैलाई पनि थिएन र पनि रोदीमा रमाउन नाच्न आउनुभएका हाम्रो सम्पूर्ण प्रत्यक्ष अवलोकन गर्न आउनुभएका हाम्रो आमा दिदीहरूको तर्फबाट, हाम्रो दाजुभाइहरूको तर्फबाट, आदरणीय हाम्रो राजु दाईको तर्फबाट केही सहयोगहरू भर्खर मात्र यहीँ नै उठेको छ, यो जुटाएका छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जानुका नेपाल, लक्ष्मी नेपाल अनि सन्तोषी लामाको तर्फबाट रु 2005 सहयोग स्वरूप आएको छ। गणेश खड्काबाट रु 200, लक्ष्मी भण्डारी लमजुङ हाम्रो आमा रु 500 आएको छ। सरिता लामाबाट 620, कमला मल्ल 1055 आएको छ। गणेश दुलालबाट रु 500, राधा श्रेष्ठबाट रु 500, पार्वती लामा सिनामङ्गलदेखि हुनुहुन्छ यहाँको तर्फबाट रु 505 आएको छ। अनि हाम्रो आदरणीय राजु परियार दाईको तर्फबाट रु 2000 गरी 8885 रुपियाँ यहीँ उठेको छ। र हामीले रोदीको तर्फबाट रु 5000 गरी 13,885 यहीँ उठेको छ। हामी यो सहयोग रकम पनि यतिखेर अमितजीलाई हस्तान्तरण गर्न चाहन्छौँ। यहाँको लागि केही भए पनि, यहाँ बस्नका लागि केही सुविधा भए पनि होस्, होइन, बस्न खानका लागि भए पनि यो प्रयोग होस् र उपचारका लागि थोरै भए पनि यो खर्च यहाँका लागि सहयोग स्वरूप हामीले प्रदान गरेका छौँ, औषधि स्वरूप प्रदान गरेका छौँ। र फेरि पनि तपाईँ सम्पूर्णलाई आग्रह गर्दै आजको यो रोदीको बसाइबाट सारङ्गीमा अर्जुन गन्धर्व, बाँसुरीमा पूर्ण थापा, अक्टोप्याडतर्फ मित्र अधिकारी, यसै गरी किबोर्डतर्फ भुवन विश्वकर्मा, यसै गरी जोरमादलतर्फ महेन्द्र तिवारी अनि विनोद कोहलीको साथमा आज साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको रोदीको टिमबाट म अर्जुन खड्का यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।